जय मसी, गुड मर्निङ गाइस। र आज फेरि तपाईँहरूको माझमा नयाँ भ्लग, न्यु डे, नयाँ भ्लग लिएर आएको छु। र आज चाहिँ म कहाँ छु भन्दा हातमा कचिया र पन्जा छ। हातमा कचिया र पन्जा लिएर चाहिँ म घाँस काट्नु जान्छु, घाँस अरे धान काट्नु जाँदैछु। र म तपाईँलाई धान काटेको देखाउँछु। हिजोदेखि काट्न सुरु गरेको छ। हिजोदेखि यहाँनिर धान काट्न सुरु भइरहेको छ है। यहाँनिर यति यहाँ तलसम्म काटिसकेको छ, काट्दैछ है। अझै यहाँ तल पनि काट्नुहुँदैछ, खेतालाहरू पनि भनेको छु र मेरो श्रीमतीहरूले पनि काट्दैछ है। र यहाँनिर चाहिँ ऊ तल धान काट्दैछ र म पनि यहाँ धान काट्नै आएको। एकदम बिजी अवस्थामा धान काट्दा चाहिँ डर हुँदैछ। ओइ तिकुली, तँ चाहिँ जहाँ गयो त्यहाँ आउनुपर्छ हँ? यो चाहिँ हामी जहाँ गयो त्यहीँनिर आउँछ नि, यसको काम चाहिँ त्यहाँ। ए यतानिर यति काटिसकेको छ। यहाँनिर चाहिँ हाम्रो कान्छी बुहारी धान काट्दैछ। अस्ति नै हिलो खेलेर हिलो खेल्ने, आज चाहिँ त्यही ठाउँमा धान काटाइ हुँदैछ। हिलो खेल्नेको मेन हिरो नि। अब चाहिँ काट्ने टाइम, हार्भेस्ट टाइम हो। अब चाहिँ धान काट्ने टाइम, समय। धान काट्नु मजा आउँछ कान्छी। ए यहाँ हेरिहाल्नुहोस्, धान चाहिँ यस्तो लडेको छ नि त, पुरै लडेको छ। यो धान चाहिँ अलिक लुलो भएर होला कि पुरै लडेछ नि त। यहाँनिर मेन हिरो नि हिलोको, आज धान काट्नेको मेन हो। हेर्दै गर्नुहोस् न, म तपाईँलाई पनि देखाउँछु काट्दै गरेको। हेरिहाल्नुहोस्, धान चाहिँ यत्तिको लडेको छ है, यस्तो लडेको। यो धान अलि लुलो भएर किन पुरै सोत्तर लडेको छ नि, एकदम पुरै काट्न एकदम साह्रो परिरहेको छ, गाह्रो परिरहेको छ। आज काट्दैछ है। हिजोदेखि काटेको, आज पनि काट्दैछौँ र निकै ढलेको गर्दा निकै साह्रो परिरहेको छ। अब यहाँ यो माथिको खेतको अस्ति मैले तपाईँलाई दिएको थिएँ, माथिको खेतको चाहिँ अब यति मात्रै हो, त्यहाँदेखि तल्लो खेत छ, म तपाईँलाई भरे देखाउँछु। र अहिले हामी चाहिँ यहाँ यो खलेगरा भन्ने, यो खलेगरा हो, खलेगरामा यहाँ काट्दैछु यहाँनिर। अब यहाँनिर काटेर सकेपछि चाहिँ हामी तल जान्छ। यो सोत्तर लडेको छ है, निकै साह्रो परेको छ काट्नु, गाह्रो पऱ्यो हो धान काट्नु पनि, लडेकोले गर्दा चारपट्टि लडेछ, कताबाट काट्नु काट्नु भयो, यस्तो पाराले लडेको छ हो, काट्नै साह्रो पऱ्यो। कताबाट जाउँ कताबाट नजाउँ, कताबाट काट्नु, पन्साउँदा पनि हुँदैन नि त हौ, पन्साउँदा पनि हुँदैन। गाइस माथिको सक्यौँ त काटेर, अब यहाँ तलको यहाँ छ है, यो तल्लो छ, यहाँ तलसम्म छ, यहाँ तलसम्म देख्नुहुन्छ, यहाँ तल तलैसम्म छ। अब अहिले कति 10 बजेको, अहिले बिहानभरिमा हामी 3-4 जना कति काट्छौँ है। र दिउँसो चाहिँ खेताला पनि छ, र त्यसले गर्दा चाहिँ अब कति छ काट्नुपर्ने डल्लै रहेको छ है। र म तपाईँहरूलाई अहिले काट्दै गरेको दिउँसो पनि देखाउनेछु र अहिले पनि हेर्दै गर्नुहोस्। धान कटाइ चाहिँ डर हुँदैछ है। मैले भने गऱ्यो भने चाहिँ सब कुछ हुँदो रहेछ, गरेको र नगरेको मिल्दैन भनेको चाहिँ उहिलेको बुढापाकाले भन्थ्यो, ठिकै हो रहेछ। हेर्नुहोस्, गरेकोले गर्दा धानहरू यस्तो दामी भइरहेको छ यहाँनिर। अहिले नरोप्नु भने यो धानहरू फल्थेन नि त। यसपालि आँट गऱ्यौँ रोप्यौँ है, गाईहरू पालेकोले गर्दा। तपाईँले मेरो गाईहरू पनि देखिरहनु भएको छ र म पनि है अरू यस्तो पुस्ता भर्पाई गर्नु सक्दिनँ। गाउँमा बस्ने कारणले गाउँमै सबै कामहरू सबै छिटो हुन्छ। तपाईँले आजसम्म हेरिदिइरहनु भएको छ र अझै हेरिदिनुहोस्। र कन्टेन्ट बनाउनु जानिरहेको छुइनँ होला, तर पनि तपाईँहरूले मलाई साथ दिनुहोस्। तपाईँले मलाई साथ दिनुभयो भने चाहिँ म धेरै असल असल कुराहरू म कन्टेन्टहरू ल्याउन सक्छु। र अहिले चाहिँ हेरिहाल्नुहोस्, केस पालेको गर्दा यस्तो भइरहेको छ, केस पनि मेरो यतिको भइरहेको छ। एकताल चाहिँ पालिदिउँ भनेर सोख गरेको, हेरौँ पाल्नु सक्छ सकिँदैन। जाडो महिना त लाग्यो, जाडो महिनाभरि चाहिँ पालिदिउँ भनेको नि, त्यसले गर्दा अब चाहिँ धान। ल गाइस, अब चाहिँ तल्लो गरामा हामी आएको छौँ। अब तल्लो गरामा आएर चाहिँ तल्लो खेतमा आएको छौँ र तल्लो खेतमा चाहिँ अब स्टार्ट हाम्रो कान्छी बुहारी चाहिँ जोड हाँस्दैछ यहाँ तल बसेर। यस्तै छ जिन्दगी, गाउँलेको जिन्दगी यसरी नै बित्छ। धेरै वर्षको बादमा चाहिँ म धान काट्दैछु है। धेरै वर्ष भएको थियो धान नकाटेको, धान रोपेको।
भेट चाहिँ नहेर्नु, यहाँ च्यातिएको छ कि फेरि। गाइस अस्ति धान काटेको, आज चाहिँ अब बिट्टा बोक्दै गरेको छ। बिट्टा बोक्नु थालेको अब यहाँनिर एकदमै बिट्टा चाहिँ यो चाहिँ पाँजा यो चाहिँ बनाएको, यसलाई चाहिँ जुत्दै गर्दै दुई ठाउँको एक बनाएर चाहिँ एक एक बिट्टा बनाउनुपर्छ। यहाँ माथि मेरो छोरा र अर्पण भतिज चाहिँ यहाँ बटुल्दैछ र मेरो छोरीले पनि बोक्छ आएर। र हेर्दै गर्नुहोस् यहाँ हाम्रो समर्पण एकदम बोक्नु तयारी भइरहेछ, हो कि समर्पण? दामी बोक्छ समर्पणले पनि फेरि हो। समर्पण हेरिहाल्नुहोस्, धान बोकेर एकदम आउँदैछ हाम्रो खेताला, आजको मेन खेताला। उहाँ चाहिँ मेरो छोरी हो, कसले एकदम गीत गाउँदै बोक्दैछ, हेरिहाल्नुहोस्। मेरो छोरीले चाहिँ यति साह्रो काम गर्छ, छोरा जति काम गर्छ, मेरो छोरीहरू ठुलो छोरा हो, हेरिहाल्नुहोस्। फाइनली गाइस आज चाहिँ कुन्यु अब लगाइसक्यौँ भनौँ न, अब 15 दिनमा फेरि दाइँ गर्नुपर्छ। यो चाहिँ कुन्यु, त्यो चाहिँ अलिक धान त्यो कुन्युमा राख्ने चाहिँ अलिक बढ्छ अरे, त्यसैको लागि। र यहाँ हाम्रो समर्पण पनि आज एकदम हामीलाई खेतालामा पुरै पर धान बोक्नु सक्नुभयो। यहाँ मेरो छोरी पनि हत्तु भएर यहाँ बसिरहेको छ। यहाँ अर्पण मेसक दाजुहरू एकदम छ।
चार लाइन चोले टाँस्छ हो। त्यो खाजा ल्याएर खाएको छु नि।
ल फाइनली गाइस अब चाहिँ अब कुन्यु बनाइसकेको यस्तो छ। यहाँनिर ऊ खाजा लिएर आएको होइन तिमी चाहिँ?
कहाँ राख्ने राख्नु?
के ल्यायो खाजा चाहिँ?
खाजामा हेर्दा हुन्छ। आया
खाजामा चाहिँ हेर्दा हुन्छ अरे, के छ कुनि, सुक्खा रोटी होला। ल ए आकाश पनि हेर्नु, निलो आकाश सेतो बादल हेरिहाल्नुहोस्।
आकाश निलो निलो आकाशैमा बादलको माथि माथि।
यहाँ खाजा हेर्नुहोस्।
खाजा हेर्नुहोस् अब के छ, के छ खाजा?
ला भाउजू गएछ नि त है।
खाजा हेरिहाल्नुहोस्, सब्जी पुरी एकदम पुरी,
मलाई देखाउनु। अघि सब्जी।
अन्डा
यहाँ अन्डा पनि रहेछ एकदम ताजा बोइल अन्डा एकदम दामी दामी।
ला भाउजू जानुभएछ है।
अब खाजा खाए हुन्छ। फाइनली गाइस अब चाहिँ सकेको र हालत खबर यस्तै छ हाम्रो।
ल्याइदिनु नि मेरो हेर्ने।
र ओके गाइस देखिरहेछ।
बाई।
मलाई।